नमस्कार। आज हामी एउटा नौलो ठाउँमा पुगेका छौँ। कहाँ छौँ भन्ने कुरो कसैले अनुमानै गर्न सक्दैन। एउटा महत्त्वपूर्ण ठाउँ हो यो, हाम्रा लागि एउटा तीर्थस्थलै हो। मान्छे तीर्थ भनेर भारतका अनेक देवस्थलहरू जान्छन्, विभिन्न ठाउँहरूमा जान्छन्, नेपालमा पनि स्वर्गद्वारी पुग्छन्, कहाँ पुग्छन्। त्योभन्दा ठुलो तीर्थ हो मेरा लागि यो घर। त्यस्तो ठाउँमा हामी आइपुगेका छौँ र यहाँ तिनजना लाइनै बस्नु भएको छ। उहाँहरू को को हो भन्ने कुरो उहाँहरूकै श्रीमुखबाट हामी सुन्दै जानेछौँ। म त्रिफला युट्युब च्यानलबाट प्रेम प्रकाश फलारी, मलाई सबै तपाईँहरूले चिनिरहनु भएको छ, मलाई चिनाइरहनु पर्दैन। र म आज मेरो एउटा नाताले मेरो भाउजू हुनुहुन्छ, यहाँ बिचमा पहेँलो लुगा लाउनु भएको छ, म पनि पहेँलै लाउँछु, उहाँ पनि पहेँलो लाउनु थाल्नु भएको छ। अनि अर्को नाता छ मेरो जेठी सर, उहाँ हुनुहुन्छ नेपालको छोरी। अब उहाँको जन्म र हाम्रो जन्म लगभग ओल्लो गाउँ र पल्लो गाउँ पहाडमा, हामी पाँचथर जिल्लाका मान्छे। आज आएर झापाको मेची नगरमा, र उहाँ हुनुहुन्छ 9 नम्बर वार्डमा, हामी छौँ 10 नम्बर वार्डमा। यो वरत्र परत्रका 10 नम्बर वार्डका छन्, उहाँ 9 नम्बर वार्डको माझमा हुनुहुन्छ। म भूमिका धेरै नबाँधिकन उहाँको परिचय उहाँकै श्रीमुखबाट सुन्नेछौँ। सर्वप्रथम त म उहाँलाई एउटा खदा लगाएर स्वागत पनि गर्न चाहन्छु। आज मलाई धेरै दिनपछि, लगभग वर्षैपछि आइपुगेँ यो निवासमा। उहाँलाई यो टाटे पाङ्ग्रे छ तर पनि त्यही स्वीकार गरिदिनुहुन्छ। म उहाँलाई सम्मान गर्न चाहन्छु खदा लगाएर। ल भाउजू नमस्ते। र अब हजुरको बाल्यकाल, बाल्य जीवन, हजुर कसको छोरी भन्नु सुरु गरौँ?
म नेपालको छोरी,
नेपाल बाको नाम भन्नु,
बाको छविलाल नेपाल, भागीरथा।
आमाको आमा भागीरथा, ठ्याक्कै भन्नुभयो। अब रह्यो कुरो, तपाईँको कति सालमा बिहे भएको थियो?
मेरो 9 साल 12 गते माघ 12।
9 साल माघ 12 गते हो। अनि तपाईँले बिहे भएर गएको घर कहाँ हो?
घर बिहे भएर गएको घर पान्थरै हो, ओयाम।
ए ओयाम, ओयाममा। अनि कसका छोरा हुनुहुन्थ्यो तपाईँका श्रीमान?
सुवेदी पण्डितको जेठा छोराको छोरो नाति, सुवेदी पण्डितका नाति, नातिसँग
सुवेदी। ए सुवेदी पण्डितका नातिसँग बिहे भयो। अनि हजुरको श्रीमानको नाम त भन्नु हुँदैन, र पनि आज चाहिँ भनौँ के छ?
हो ज्ञाना।
गेहनाथ। अनि हजुरको सासु आमाको नाम के थियो?
सासु आमाको बिन्दा माया,
बिन्दामाया। ससुराको?
ऊ ससुरा बाको चाहिँ बिर्स्या भन्दा पनि बिर्सिया छैन नि, पुष्पलाल।
बिर्सिया छैन अहिले। पुष्पलाल, बिन्दामाया सासूको। अब रह्यो कुरो, त्यहाँ गएर तपाईँ कति वर्षसम्म त्यहाँ बस्नुभयो होला अन्दाजी?
म अब 9 सालमा बिहे गरेको, 2 वर्षमा साइट लगेको, अनि त्यहाँदेखि बसियो कति सालसम्म बसियो भने नि
हो। मधेस कति सालमा आउनुभयो?
हामीहरू मधेस 31 सालमा आयो।
आमामामा, धेरै बस्नुभएको छ। 9 सालदेखि 31 साल भनेपछि त अनम्मरी भइगयो नि। अच्छा, अनि तपाईँका देवरहरू जेठा हुनुहुन्थ्यो नि तपाईँको श्रीमान गेहनाथ।
जेठा
अनि माइलाको नाम के थियो?
पूर्ण प्रसाद सुवेदी
कसकी छोरी बिहे गरेको थियो?
बरालकी
बरालकी छोरी। अनि अर्को साइलाको चाहिँ के नाम थियो?
यमनाथ
ए यमनाथ। अनि उहाँको कसकी छोरीसँग बिहे भयो?
बरालकै छोरी।
बरालकै छोरी। अनि कान्छाको चाहिँ
कान्छाको चाहिँ
के नाम थियो?
हरिप्रसाद,
हरिप्रसाद। अनि उनको चाहिँ कसको छोरीसँग बिहे भएको?
त्यो चाहिँ गुराईकी छोरी,
बुढागाईकी छोरी। हो, त्यो तपाईँको देवर कान्छाको बिहे हुँदा म जन्ती गएको छु, माइलाको बिहेमा पनि जन्ती गएको छु। कान्छाको बिहेमा जन्ती जाँदा मेरी काइलीबाटमा माइत जाने घर र उहाँ चाहिँ ससुराल जाने घर ठ्याक्कै एउटै रहेछ क्या, चित्तोकमा।
ए दाजुभाइ।
त्यस्तो रहेछ चित्तोकमा, मुकुबोङमा।
मुकुबोङमा।
हो, त्यो एउटा गजबको कुरा आयो। अब त्यस पछाडि माइलाको त नजिकै गाउँमा बरालकी छोरी बिहे भएको थियो होइन।
हो,
अनि बराल काइला बराल काइला बराल भन्थे, बाहुन दाजु पर्छन्।
तपाईँकै बाहुन दाजु
हो, त्यस्तो भयो। अब त्यो कुरा एउटा भयो। अब दोस्रो प्रसङ्गमा जाउँ। तपाईँहरू हामी त के भने पहाडमा हिमालमा वस्तुभाउ पाल्ने, खेती गर्ने, भारी बोक्ने त्यस्तैका सन्तान हामीहरू हो।
त्यस्तै भइयो।
अनि त्यो माथि जौबारीमा गोठ बस्दाखेरि निगालेमा घाँस काट्न जाँदाखेरिका कुरा अलिअलि सम्झना छ होला नि, सुनाउनु न दर्शकलाई के भन्छन्।
छ पटपटेको घाँस झारेर निगालो र पटपटेको घाँस ल्याइन्थ्यो।
फिरफिरेको घाँस ल्याइन्थ्यो। हाम्रो साइला नानी चढ्नुहुन्थ्यो रुखमा र एक दिन त्यो फिरफिरेबाट लड्नुभयो, खुट्टो पेलियो।
रुखमा हो,
खुट्टो पेलिएर एक महिना थला बस्नुभयो।
तल बस्नुभयो।
दबाई गर्दा गर्दा गऱ्यौँ, उनी अथवा
तपाईँ हामी त्यो चौबारीमा न्यावरको बारीमा गोठ थियो कि?
हो होइन, हाम्रो ब्याजमरी नै लिएको हाम्रै हो, आफ्नै थियो।
न्यावरको बारीमा गोठ थियो। ए अँ, आफ्नै थियो, आफ्नै थियो तपाईँहरूको चाहिँ। त्यहाँ गोठ बस्दाको एउटा कथा भयो। अनि अलि पछि चाहिँ गोठ हाम्रो मात्रै लगाएको थियो खरेल काइँलाको बारीमा। बाले मेरो बिहे गरिदिने हुनुभएछ। अनि भाउजूहरू जानुभयो मलाई लिन भनेर, पठाउन भनेर, हामी गोठ रुङ्छौँ तपाईँ घर जानु अरे भन्नुभयो।
हाम्रो
किन भनेको, खै किन किन बाले बोलाएको छ भनेर। आउँदा त नौमती बाजा बजाएर भनेको रेडी बनाएको छ जन्ती जानलाई, बेहुली लिन जानलाई। अब म जाँदा चाहिँ के गरेको आमा यो भनेको त बिहे गर्न आँटेको नि तेरो भन्नुभयो क्या। म त छक्क परेँ, त्यस्तो खालको भयो। अनि लगेँ बेहुली बनाएर लिएर आयो। पछि म गोठा गएको, गोठैबाट भागेँ, त्यहीँबाट हुँदा भागेको थाहा छ नि तपाईँलाई। त्यो अब त्यति बेर तपाईँ हाम्रा त्यहाँ के गर्थ्यौँ, कति बस्थे, कति खेती थियो। अब हाम्रा बाला त ढाडबारी पण्डित भनेर, कसैले ढेँडो पण्डित पनि भने हाम्रा बालाई होइन भन्थे।
ढेँडो पण्डित गुरुजी,
तर के छ भने रुखमा चढ्न एकदम सिपालु, अग्ला अग्ला ठाउँ बस्ने, त्यही भएर
बा ढुङ्गा लाउन बहादुरी,
ढुङ्गा मात्रै लाउने, उयोमा बन्दुक पड्काउने काम पनि गर्नुहुन्थ्यो, पुराण पनि भन्नुहुन्थ्यो, हलो पनि बनाउनुहुन्थ्यो, पेचा पनि बन्नुहुन्थ्यो, गोरीको काँचो पनि बनाउनुहुन्थ्यो।
नजानेको त केही थिएन।
हाम्रो बाले नजानेको कुरा खासै थिएन जस्तो लाग्छ है मलाई चाहिँ। अनि जे पनि गर्नुहुन्थ्यो। अब कुरो के भन्दाखेरि चाहिँ त्यो ठाउँमा बस्दै गर्दा तपाईँले त्यहाँ को कुरा र यहाँको कुरा, यो अहिले मकैका घोगै घोगा यत्र यत्र हरिया पहेँला यो मकैका यति लामो लामो घोगा चाहिँ यहाँ नङ्ग्याएर थुपार्नु भएको छ। यहाँ त त्यहाँ त यस्ता मकै त हुँदैन थिए, हुन्थे।
हुन्थे हुन्थ्यो नि, मकै त जोड फल्थ्यो।
अनि कोदा चाहिँ मैले देखेँ यत्र यत्र त्यो नङकटुवा कोदो, अनि त्यहाँ धामी राखेको आँगनमा सबै कोदो फिजाएको रहेछ। अनि कोदो कुट्न लाउनुभन्दा बरु धामी राख्नु राम्रो भनेर ढ्याङ्ग्रो ठोकेर बुरुक बुरुक धामी सातजना उफ्रिँदा त कोदो त जम्मै आफै झर्थ्यो त्यहाँ।
धामी निस्किने हुनुभयो नि त नानी।
अनि कान्छो दाजुले धामी निकाल्दाको कथा कस्तो रमाइलो छ।
थोरै थियो त दबारी एउटा गुरु,
अँ
घिम्रे एउटा गुरु, अनि कोइराला माइला अर्को गुरु, कोइराला माइला र काफले।
अँ कोइराला मैले त दाजुले गुरुले काफले। अँ अनि हाम्रो दाजु पनि त्यहाँ जाने, हामी पनि जाने, केटाकेटीमा रमाइलो।
जाने नि। तपाईँ सानो हुनुहुन्थ्यो, म घर जाँदा टुकुल टुकुल हिँड्नुहुन्थ्यो।
अनि झोली म त के अरे माइजू भन्थेँ आमालाई, हजुरको सासु आमालाई मेरो माइजू हो, अब कुन नाताले माइजू।
माइजू, माइजू
अनि माइजू भन्छ,
होइन, माइजू त माइजू त। अनि तपाईँको हाम्री सासू त तपाईँकी आमाकी बाउनी भाउजू, अनि माइजू हुँदैन?
बाहुनी भाउजू हो, माइजू हुनुभयो। अनि गएर जहाँ टिको लाएर दुवाना दिनुहुन्थ्यो कि, त्यो दुवाना भने त गाई पो आउँथ्यो त्यति बेला त। दुवाना भारतको पैसा र नेपालको पैसा सरीभरि थियो, पहेँलो हुन्थ्यो दुवाना, चार कुना भएको, त्यस्तो दुवाने रेजी दिनुहुन्थ्यो।
दुवाना छोरा हो त। दुवाने रेजी, दुवाने रेजी।
अनि चिउरी पाकेका हुन्थ्यो, कहिले त्यो चिउरी दिएर, कहिले बर्डर दिन्थे, यत्र यत्र बर्डर दिएर पठाउनुहुन्थ्यो। दही दुध टन्नसँग खुवाउनुहुन्थ्यो, लाज पनि लाग्थ्यो त्यहाँ गएर चाहिँ बसेर खाँदाखेरि मलाई कहिले कहिले त्यस्तो पनि हुन्थ्यो। अनि त्यो कुरा पनि सम्झिन्छु क्या भाउजू। अब आयो कुरो हाम्रो ताराको बिहे हुने भयो होइन। ताराको बिहेमा तपाईँ 2 दिन अगाडि गएर होइन, 2 दिन अगाडि गएर चाहिँ त्यहाँ बस्नुभयो। आँगन लिपेर त्यो तल्ला छेउदेखि माथिल्ला छेउसम्म तपाईँले आँगन लिपेको मैले फोटो पनि खिचेँ। यति माया गर्नुहुन्थ्यो मेरो श्रीमतीलाई, बहिनी भनेर तपाईँले दिएका माया ममताका कुरा सुनेर म आश्चर्य हुन्छु। तर यसपालि उनी वार्षिक भयो, दिवङ्गत भइन्। वार्षिक बेला त भाउजू त कता हराउनु भयो, हराउनु भयो हुनुहुन्न
होइन नि, माइतीले बोलाएपछि जानु परेन।
है। माइतीले बोलाउनु भयो भने जाँदैछु भन्ने पनि थाहा पाएन क्या, हुनुहुन्न भन्छन् केटाकेटी जान्छन्, धितै मर्दो रहेन रहेछ।
होइन, जाने भनेको हो।
तपाईँ नहुँदाखेरि अनि मलाई न्यास्रो लागेर साह्रै नरिसाउनु भयो, न के भयो के भयो भनेर एकदम मन।
कहाँ रिसाउने म कतिको त्यहाँ हिँड्दा भेट भएन।
यहाँ कान्छी बुहारी मेरो छेउमा छन्, उता माइली छोरी अस्ट्रेलियाबाट आई। अब बिचरा भाउजू मडेमाकोमा जान पाइएन, ठुलामाकोमा जान पाएन भनेर उसलाई पनि मनमा पीडा भएछ। अनि आज छुट्टीको दिन पारेर तपाईँलाई देख्न भेट्न आएको, मकै भाँच्ने दिन रहेछ, तर पनि जे होस् कामै छोडेर बसिदिनु भयो, बडा खुसी लाग्यो। अब तपाईँले जाँदाखेरि मलाई अस्ति एउटा कुरो के भन्नुभयो भने, अब श्रीमती त गई गई, अब के बस्नु हो यो घरमा, मलाई त मन छैन भाउजू, म त अफिसतिरै गएर बस्छु भनेको के भन्यो अरे नानी, तपाईँले यो घर हेर्नु पर्दैन भनेर एक दिन यस्तो हप्काउनु भयो भाउजूले कि त्यो कुरा पनि म सम्झिरहेको छु।
होइन नि, तपाईँले घर छोडेर हिँडिया भए आमा त मरेर गइन्, बाबा पनि जाँदाखेरि छोराछोरीलाई त बुहारीहरूलाई त कस्तो हुन्छ होला।
मलाई रुन मन लागिरहेको छ अहिले पनि, त्यो यो कुरा गर्दै गर्दा मलाई रुन मन लाग्छ।
सम्झिनुहुन्न, त्यो सम्झिँदा त तपाईँलाई मैले गाली गरेँ त्यस दिन, त्यो घर छोडेर हिँड्नै हुँदैन भने, हो कि होइन?
त अलिक गर्नुभयो।
हो नि त, कहाँ हिँड्नु
त अब आमा त भगवान्ले लिएर गए, बाबा चाहिँ जबरजस्ती हिँड्ने होइन नि। बाबाले घर थामेर बस्नुभयो र पो यति बेर वर्ष दिनमा गर्नुभयो त।
होइन, मैले होइन तपाईँले भनेको कुरो पछि बुझेँ कि मैले मेरो श्रीमतीलाई मैले चिनेको रहेन रहेछु।
त्यस दिन त आलो घाउ थियो, आलो घाउ
सुन्नु, मैले चिनेको रहेन रहेछु। ऊ हुन्जेल चाहिँ मैले वास्ता नगरे जस्तै जस्तै पनि भयो कता कति। तर के छ भने उनले कहिले वचन लगाएको, गाली गरेको, रिसाएको मसँग भएको मैले कहिले थाहा पनि पाइनँ। घर रुँगिन्, खेतीपाती रुँगिन्, दोकान रुँगिन्, परिवार रुँगिन्, नानीहरूलाई हेरिन्, सबै गरिन्, नानीहरू पढाउने काम गरिन्, सबै आमाले गरेको थियो होइन। अब पछि गइसकेपछि के याद आयो भने मैले सङ्घ संस्था गएँ, धेरै काम गरेँ, बहुत ठुल्ठुला सङ्घ संस्थामा आबद्ध भएर काम पनि गरेँ। काम गर्दाखेरि चाहिँ नि अब सबैले मलाई संसारले चिन्ने भयो, उनलाई त चिन्ने भएन नि। अनि अहिले मैले भन्ने मैले गरे प्रगति सब उनले गरे हो, म त खोल मात्रै हुँ, मैले केही नै गरे रहेन रहेछ।
चिनेन,
उनले नछोडिदिएको भए कहाँ हिँडे अरे, किन गएको अरे, यत्रो छोडेर छोराछोरी बिजोग पारेर कहाँ गएको अरे भनेर मलाई हप्काएको भए त म कहीँ पनि जान पाउँथेन नि। तर लु तपाईँलाई त्यस्तै इच्छा छ जानुहोस्, तर आउँदै गर्नु न भयो।
यादै गरिन, यादै भएन।
अनि मैले यही भन्न आँटेको छु, यहाँ हेर्नुहोस् तपाईँको बहिनीको बारेमा मैले यस्तो किताब लेखेको छु, यही बुझाउन आएको आज साँच्चै कुरा गर्नुहुन्छ भने। यहाँ माथि के लेखेको छ, मेरी उनी भनेर लेखेको छ। यो केटाहरूले पढेर तपाईँलाई सुनाइदिनु हुनेछ। तपाईँले यति सुनेपछि अनि मलाई भन्नुहुनेछ बल्ल मेरो देवरले राम्रो काम गर्नुभएछ भनेर। म यो हजुरलाई यो दान गर्न आएको, यो समय दिनुहोस्, यस्तो खिचिदिनु फोटो।
भाइहरूले साथीहरूले पढ्न लाउँछ।
ल यो पढ्छन् उनीहरूले, तपाईँले सुनिदिनु होला। मैले यो उनी गएपछि ओछ्यानमा बसेर मोबाइल खेलाउँदा खेलाउँदै लेखेको हो। तर के छ भने यहाँ सबै कुरा छैन, अलिकति मात्रै छ। अब यसको दोष यो चाहिँ अङ्ग्रेजीमा हुँदैछ। भीमकुमार सेलिङलाई जान्नुहुन्छ नि, फौदेनीको छोरो, भीमकुमारकी छोरी लाउरेनी भएछ, उहाँ युके बसेकी रहेछ, अस्ति आएकी थिए। तिनवटा भाषामा तिनवटा किताब विमोचन भयो, मैले नै गरेँ। अब रह्यो कुरो उनले अहिले यो अङ्ग्रेजीमा अनुवाद गरिदिने भनेर लगेकी छ। अनि यो अङ्ग्रेजीमा आएपछि बल्ल अमेरिका अस्ट्रेलिया कसले लान्छन्, अनि मात्रै म जाने भएको छु यो, किनभने उहाँ हामीलाई चिन्दैन।
पटपट माइला कालो अक्षर भैँसी बराबर छ हामीका,
भोलि पर्सि पढाउँला, अहिले होइन, अहिले राख्नु, अहिले यहाँ हाम्रो कुरो हुँदैछ, उता फर्किनु, उता हेर्नु। अब रह्यो कुरो तपाईँको, मैले अहिले यो आएँ, डिस्टर्ब गरेँ। अब यहाँ छोरी पनि छ होइन, तपाईँलाई अहिले हामी आउँदै गर्दा कुरा गर्दै गर्दा तपाईँलाई कस्तो महसुस भएको छ?
के को डिस्टर्ब हुन्छ हौ।
अब तपाईँका कुरा गर्दा मैले त एक कुरो मात्रै बोलिरहेको छु।
मलाई एकदम राम्रो भएको छ, किनभने एक वर्षमा भेट भयो बल्ल बल्ल छोराछोरीसँग, तपाईँसँग चाहिँ एक दिन बजारमा भेट भएको छैन।
हजुर,
अनि अब घर जाँदा घरमा मान्छे छैन, घर बोल्ने पला होइन। अनि बल्ल बल्ल आज आउनुभयो। म जाउँला भन्दै थिएँ, संसारबाट पारै जानुपर्छ भन्दा आज त जाउँला भन्छु उत्तिकै, भोलि त जाउँला भन्छु उत्तिकै हुन्छ। यसै दिन त बस्छन् नि नानीहरू पनि घर।
हो, अब त्यो ठिक छ कि। अब यहाँ छोरी कुमारी छ, अस्ट्रेलिया पुगेकी छ। कुमारीले यहाँ यो घरमा मैले लिएर आउँदै गर्दा अब कुमारीलाई चाहिँ यहाँ कहिले आएकी थिए कहिले आएकी थिएन, के थियो यो देखा। अब गइसकेपछि त उहाँ त सपना हुन्छ नि त, यादगार होस् भनेर मात्रै मैले कुमारीलाई लिएर आएको।
अब यो त भेट हुन्छ हुँदैन, हाम्रो भेट हुन्छ हुँदैन, के थाहा छ।
आउनु न भाइ, यता हामी हो भाइ, आउनु न।
अब कुमारीले पनि अलिकति एक शब्दमा भाउजूलाई के भन्नु छ, आएको बेला भेट हुँदै गर्दा एउटा शब्द त हुन्छ नि त, भाउजूसँग चाहिँ भेट हुँदै गर्दाको कस्तो लाग्यो आज आउँदै गर्दा?
हाम्रो यहाँ सानो बुवा आउनुभएको छ कि।
एकदम रमाइलो लाग्यो।
मलाई एकदम रमाइलो लाग्यो, छोरी आई, मलाई पनि साह्रै राम्रो
कस्तो भेट भयो, भेट हुन्छ कि
आमा
लाग्यो।
हुँदैन भनिरहेको
छोरी
नबोल्नु न,
थियौँ बाटोमा, एकछिन भेट भयो,
नि आइरहेथी, भेट भयो, राम्रो।
बस्नु न भाइ।
भेट्न पाइयो। अब आमा पछिको ठुल्यामा अब आमा माथिको मुखमा
धेरै वर्ष हामी सँगै बसेका, सँगै डुलेका, सँगै हिँडेका, खेलेका आमा भन्दा पनि तपाईँसँग। आमा त म घर गइ गएँ सानै थिएँ, बिहे गरेर मात्रै लगेको पछि बेका दिन तपाईँका घरमा म त्यत्रो हरायो मेरी बहिनीको।
हो हो हो,
तपाईँ ससुरालाई जाँदा जुत्ता हराए, जुत्ता बोकेर मेरो भाइ भरे ऊ
बिर्सिया छ
सालीले लुकायो कि क्या
पुगेर छ ढकने पकाएर लिएर जुत्ता लिएर जाँदो रहेछ ठुलो भाइ, जुत्ता पुर्याउन ज्वाइँका।
ठुलो भाइ।
अनि म जाँदाखेरि बाटैबाट भाइ फिरेर आए, दिदी घर आइगइन्, जुत्ता भरे लिएर जाउँ, अब म फिरेँ भनेर मैले जुत्ता बेलुका पुर्याइदिएँ।
बिचरा।
अनि खुसी भयो। त्यो जुत्ता चोर पनि भँडारी केटाले लगेर छ तपाईँको जुत्ता फुकाएर भित्र पस्छ।
पछि फिर्ता ल्याए।
ससुरालाई जाँदा जुत्ता हराउँछन्, बेहुली पुर्याउँदा जाँदा बेहुली ल्याएर भित्र्याउँदा म त्यत्रो हराउँछ बेहुली।
बेला मरे त हराउँछ, अनि 2-4 दिनमा बेहुलो नै हराउँछ।
अब भयो बेहुलो त 2-4 वर्षमा हराएको नि, हराएको हराएकै।
हरायो कता कता होइन, अब त्यो कतिखेप हरायो, 3-4 खेप हराएछ, पहिलो झिटै पनि हरायो। अब यी सब कुरा सुनेर हामीले बुहारी हुने नि कान्छी बुहारी अधिकारीको छोरी, यो यहाँ आजको नाता त उनलाई थाहा छँदैछ, रहे पनि बोल्छ नि त, हो नाता त।
उहाँको फुपू त हाम्रो ज्वाइँको भाउजू होइन, उहाँको फुपू
ल भन अब तिमी पनि के भन्नु छ अलिकति उहाँको।
एकखेप त्यो फुपूलाई बिहे गरेको पहिला लम्बर तलतिर हाम्रा घरमा नि भँडारी त्यही जुत्ता चोरकी फुपूकी छोरी
हजुर हजुर,
अनि बिहे गरेको थियो। त्यो मरे, खोलामा बगेर मरेर
को को
अनि उहाँको फुपूको सौता पहिलीको हो त।
हो र? ए
हाम्री आमाको सुदाइका दिन जन्ती आएको नामरेकबाट दाहालहरू अनि बिहे भएको त्यो भँडारीको ढुङ्गेलकी छोरी भँडारीकी भान्जी त्यो खोलाले लगेर मरेर तिम्रो फुपू बिहे गरेपछि बुहारी तिम्रो फुपू
हो। ल भाइ अलि ओरे आउनु त, तपाईँ यो कुर्सी लिएर यहाँ बस्नु त, तपाईँको परिचय पनि अलि होइन, कुर्सीमा बस्नुपर्छ, यता मतिर फर्केर बस्नु, अलि ओरे ओरे यो मकै भए
कुर्सीले।
सरलाई पनि राख्नुपर्छ नि, बोलाउ न।
ल होइन, ठिक छ ठिक छ, अब आए त राम्रै हो।
उ त सरको
ल अब भाइको परिचय दिनु त, तपाईँको नाम ठेगाना यताउता तपाईँको नमस्कार गर्नु है पहिला।
चप्पल चाहिँ अलिक
नमस्कार, मेरो नाम भवानी सुवेदी, ठेगाना मेचीनगर 9, गाउँ माउरमाडी।
अच्छा अच्छा, अब तपाईँको यो गाउँ यता वरिपरि देखाइदिनु त भाइ राजा, तपाईँको घर यो पर वस्तु भाउ खेती वरिपरिको फुलबारी जम्मै देखाइदिनु।
दाँत नदेखान
उहाँको पौरा खै, अब उहाँले जे जे गर्नुभयो यहाँ बसेर, अब बाबुको पिँडो थाम्नु भएको छ, जसरी उहाँले खेती गर्नुहुन्थ्यो, वस्तु पाल्नुहुन्थ्यो, यहाँ जसरी गर्नुहुन्थ्यो, बाहिर गएर अघि मेरो नानीहरूले गने 7वटा बाख्रा रहेछन् हौ, एउटा दिए त लान्थे भन्दै नातिनी हो, बाख्रा पाल्नु छैन, बाख्रा कति राम्रा राम्रा रहेछन् भने।
लगेर के गर्छ?
अब यहाँ मकै हेर्दा उस्तै लोभ लाग्दो छ। यो ग्रामीण जीवनलाई अहिले कसैले बुझ्दैन। कृषि प्रधान देश भनिदिएको छ, अर्काले बनाइदिया भारतदेखि ल्याएर खाएको छ, उहाँहरू त आफ्नो पौरख गरेर खानुहुन्छ। कमसेकम यस्तो रमाइलो स्वर्ग जस्तो यो ठाउँ, वास्तवमा तपाईँहरूले जुन सही ठाउँमा बस्नुभएछ, न गाडीको हल्ला हुल्ला हुन्छ, अहिले बल्ल अलिअलि बाटो आउनु थालेछ, नत्र भने त यति रमाइलो ठाउँ हो यो। ल अब हामी आजको यो बसाइमा अलिकति कुराकानी गऱ्यौँ। भाइले भन्नु न आमालाई, आमा कस्तो खानुहुन्छ, काम कस्तो गर्दै हुनुहुन्छ, उहाँको स्वास्थ्य कस्तो छ, उहाँ कति वर्ष पुग्नुभयो, आमाको विषयमा अलिकति बताउनु त भाइ।
आमा त अहिलेसम्म त काम गर्दै हुनुहुन्छ, सकुन्जेल सके जति। अनि खाना पनि अलिअलि खानुहुन्छ, अलिकति प्रेसर हाई चाहिँ छ, अरू त रोग व्याधि त।
80 नागेर 85 पुगिसकेको मान्छे यस्तो घाममा गएर गरम गरम मकै भाट्दै के गर्दै गरेको देख्दा मलाई कति खुसी पनि लाग्यो एक किसिमले। मेरो आमाले गाईको ग्वालीमा घाँसको बारी बिसाउँदै गर्दा म जन्मेको अरे। हजुर आमा भन्नुहुन्थ्यो, न्वारन गरेर 16 दिन पुगेपछि त पटुका कसेर कोदालो बोकेर अन्तरी त मकै कुट्न गइहाल्छ, नानी त मैले हेरेर हुर्काएका उनीहरू भनेर मेरो हजुरआमा भन्नुहुन्थ्यो। मेरो आमा त्यस्तो खालको हुनुहुन्थ्यो, उहाँ पनि त्यही क्वालिटीको हुनुहुन्छ। र उहाँको काम गर्ने शैली तरिका
तपाईँको आमासँग कहाँ सकिन्थ्यो? एक मोरीको उहाँ भिक्सेगुङ्गा माटो खन्न गएका, एक मोरी भाउजूलाई लगाइदिए, एक मोरी मलाई लगाइदिएछ, एक मोरी मैले त पोखेँ।
एक मुनि माटो
मरि यो पापिनी रहेछ, अल्छिनी रहेछ, नेपाली छोरी त हो भनिरहनु।
नेपाली छोरी।
त्यो दबाडिया छोरीले पनि पोखी, उता लुकाएर पोख्यौँ यहाँ सकिँदैन उठाउन, के गर्नु, आमैलाई भारी बोकायौँ कि यता पोखेर
लसुनेको रातो माटो, वारेबुङको कमेरो कहाँ खिप्सेबुङबाट ल्याएको।
होइन, माथि खिक्सेबुङबाट ओह्रालो आमामा तल खोलासम्म।
त्यो रातो माटोले घर पोतेर रगाउनु पर्ने, दसैँ आएपछि बाजा बज्न थाल्छन्, चिउरा कुट्नु पर्ने, त्यतै बेलाका कथा त के के छ के के छ नि त्यो त। अब
उज्यालो नभइकन जेठा नानीलाई पर दुई गरेमा सुकिया छोरालाई सोतीबारीमा सुकिया छोरालाई कराउँछिन् वरबाट आमै बरा फेदाड। जेठा आइज के जेठा 7वटा सप्तऋषि झुल्के कति बेर गर्नु हो, गर्दैन है बा बा सुतिरहनु भएको त होला होटेलमा कराउने।
बेलुका 11 बजी 12 बजी सुत्ने, अनि बिहान 2-3 बजीतिर उठ्ने। भनेपछि कति 12 1 2 3 3 घन्टाभन्दा बढ्ता त सुत्ने कोसै छैन नि पहाड त पौड्यामतिर त
अनि तपाईँका बाबा आमाले त कतिजनाको बिहे गरिदिएको फेरि?
होइन। यो त के अरे दाजु पनि त हाम्रै घरमा बस्नुहुन्थ्यो त, तपाईँको श्रीमान पहिला हाम्रै घरमा हुनुहुन्थ्यो अरे क्या पहिला, त्यस्तो कुरो मैले सुनेको है त्यहाँ।
होइन, मैले चाहिँ जानिनँ है त्यो चाहिँ।
होइन, त्यो कुरो चाहिँ हाम्रो दाजुहरू भन्नुहुन्छ त। अनि त्यस्तो खालको अब रह्यो कुरो त्यो जुन डाँडा पाखामा बस्नुभयो, अहिले हामी त्यहीँ थियौँ, अब सबै छोडेर आयौँ।
अनि तल ढुङ्गो थियो नि एउटा ठुलो, मान्द्रे ढुङ्गो होइन, उता पर हो, पर
मान्दे ढुङ्गो,
त्यहाँ सारा
बाटुल ढुङ्गा वरिको वारिपट्टि एउटा ठुलो ढुङ्गो, त्यो ढुङ्गाबाट लडेर माइला नानीलाई त हाम्रो श्रीमानले बोकेर ल्याएको, त्यो ढुङ्गामा चढेर लड्नु भयो।
बाटुली ढुङ्गो। होइन, यहाँ दुलो परेछ कि भाउजू, पानी खाँदाखेरि तुर्रै चिउडाबाट पानी झर्थ्यो, त्यो सुरेली खेल्ने हुँदा लडेको हो त।
त्यो चाहिँदो छैन नि, नचाहिँदो मात्रै थियो नि त काम।
तर मल्लाजु पछि त्यो दमको बिमारले जानुभयो कि मल्लाजु गोर्दुमकै दिन जानुभयो, बडा अचम्मै भयो। भरे गोर्दुममा आएका मान्छे सब मलामी भए। घटना के भयो, भोलि श्राद्ध छ मल्लाजुको है, भोलि श्राद्ध निम्ता पनि गर्न आएको। अनि भन्दै थियो होइन, म पनि त
अब उहाँलाई निम्तो गर्नुपर्छ र पो हुन्छ। म निस्किनँ अरे, रिसाउँथिनँ अरे माइली बहिनी, कहाँ कताबाट जानु उनका घर बिर्सिहाल्यो नि परपराको बाटो।
होइन, हामी जम्मै रिसाएका छौँ, तपाईँसँग त रिसाएकै छौँ। आजबाट सम्झौता भयो, अब चाहिँ आइजाइ गर्नुपर्छ।
रिसाएको चाहिँ म छुइनँ है, म रिसाएको छुइनँ।
आइजाइ चाहिँ अब गर्नुपर्छ
नभ्याएर अस्ति नजानु भएको, त्यस्तै परेर
हो।
अब उहाँ गइयो नि त हौ।
त्यस्तै ठ्याक्क ठ्याक्क निम्तो त्यसै दिन अन्त त्यही गते नै निम्तो पर्थ्यो,
होइन, बुझ्यो कुरा त बुझ्यौँ, तैपनि प्रसङ्गले चाहिँ कस्तो कस्तो देखियो र नि भने मात्रै हो, नरिस है।
त्यही भएर चाहिँ यता जान भ्याउनु भएन, उता बोलाएको बेलै गयो।
ल अब यो हाम्रो फाइल लामै भएको छ। हाम्रो भाइले, हाम्रो फुएल भाइले रिक्सामा कुदाएर पनि ल्याउनु भयो, हामीलाई यो भिडियो बनाउनमा सहयोग पनि गर्नुभयो। अब हामीले जे जस्ता कुराकानी गऱ्यौँ, अलि दुःखका कुरा पनि गऱ्यौँ, सुखका कुरा पनि गऱ्यौँ, पीडाका कुरा पनि गऱ्यौँ। दर्शकले पनि अनौठै लाग्छ होला आजको यो त यस्तो खालको त वार्ता अहिलेसम्म भएको थिएन। यो कुरालाई तपाईँहरूले कसरी बुझ्नुहुन्छ? हामी ग्रामीण स्तरका मान्छे हौँ भन्ने एउटा प्रमाण यहाँ पनि निस्क्यो र तपाईँहरूले यसलाई लाइक, कमेन्ट, सेयर गरेर हाम्रा कुराकानीलाई अझै अगाडि बढ्ने सत्प्रेरणा प्रदान गर्नुहुनेछ भन्ने कामनाका साथ हाम्रो सबै दर्शकलाई नमन गरेर हामी यहाँबाट बिदा हुन्छौँ। नमस्कार।